म आरोन ब्लेक। सन् 1971को जुलाई महिनामा मैले एउटा काम पाएँ, आरएमएस क्विन मेरी नामक जहाजमा। मैले जहाजमा काम पाएको खबर सुन्दा नै गर्व लाग्यो। त्यति बेला त्यो जहाज होटल र म्युजियम बनिसकेको थियो। मलाई जहाजप्रति सधैँ आकर्षण थियो। सागरको विशालता, जहाजको इतिहास, सबै कुराले मोहित पार्थ्यो। तर त्यो दिन जब मैले जहाजलाई पहिलो पटक देखेँ, डुब्दै गएको सूर्यको उज्यालोमा त्यो पुरानो जहाज बिल्कुल सुनौलो देखिरहेको थियो। त्यो दृश्यले मेरो शरीरमा रोमाञ्च ल्यायो। म सोच्दै थिएँ कि अब म पनि इतिहासको भाग बन्छु। जहाजभित्र पसिसकेपछि चारैतिर डरलाग्दो शान्त माहौल थियो। भनिन्छ नि, इतिहास भएका ठाउँमा शान्ति हुँदैन। जहाजमा सब ठिक लाग्थ्यो, तर केही खालीपन थियो। चिसो हावा, पुराना परालका गन्ध र लामो साँघुरो बाटो। म हिँड्दै थिएँ। एउटा पुरानो घडी टिक टिक गर्दै थियो, तर उसले समय होइन, स्मृति बताउँदै थियो। मेरो सिफ्ट रातिको थियो, मिडनाइट सिक्युरिटी र क्लिनिङ दुवै। म उत्साहित थिएँ, डराएको थिएन। तर रात सुरु हुन साथ केही फरक महसुस हुन थाल्यो। म इन्जिन रुमतिर गएँ। इन्जिन रुम जाँदा हल्का धुवाँ र तेलको गन्ध थियो। त्यहाँ एउटा ढोका थियो, डोर 13। त्यो ढोकाको कथा मैले पहिले सुनेको थिएँ। एउटा इन्जिनियर यही ढोकामा च्यापिएर मरेको थियो। तर म त प्र्याक्टिकल मान्छे, यस्ता कुरा मान्दैन थिएँ। तर जब मैले त्यो ढोका छोएँ, फलाम चिसो लाग्यो। चारैतिर एकदम चुपचाप माहौल थियो। तर अचानक लाग्यो फलामको केही भाग हल्लिएको जस्तो। मैले सोचे सायद हावा चल्यो होला, तर त्यहाँ त हावा नै थिएन। अचानक पिठ्यौँ पछाडिबाट कसैले हल्का सास फेरेको जस्तो लाग्यो। म पछाडि फर्केँ, तर त्यहाँ कोही थिएन। त्यो क्षण म पहिलो पटक डराएँ। रातको लगभग 1 बजिसकेको थियो। म निरीक्षण गर्दै स्विमिङ पुलतिर गएँ। पुल सुक्खा थियो, तर जमिनमा हल्का ओस झैँ भिजावट थियो। त्यहाँ पुगेपछि एकाएक पानी छ्यापिएको आवाज सुने। पानीको आवाज सँगसँगै केटीको हल्का हाँसोको आवाज पनि आइरहेको थियो। त्यो आवाज सुन्दा मेरो शरीर सिरिङ्ग भयो। पहिले त लाग्यो सायद स्टाफकै कोही होला, तर त्यो हाँसो पुल वरिपरि गुन्जिन थाल्यो। त्यही बेला मेरो नजर पुलको किनारमा पर्यो। सेतो कपडा लगाएकी सानी केटी उभिएकी थिइन्। मैले त्यो सानी केटीलाई एकछिन हेरिरहेँ, तर अचानक उनी धुवाँ जस्तै बनेर गायब भइन्। त्यो दृश्य देखेर मेरो हात काँपिरहेको थियो, तर म स्थिर रहेँ। मैले आफूलाई सम्झाएँ, आरोन, शान्त हौ, यो त केवल तिमीले देखेको भ्रम हो। तर म आफैलाई ढाँट्दै थिएँ। म फेरि मुख्य गल्ली हुँदै ग्रान्ड सलोन पुगेँ। त्यहाँ पुरानो पियानो थियो, धुलोले ढाकिएको र धेरै वर्षदेखि बजाइएको थिएन। तर म भित्र पस्ने बित्तिकै पियानो आफै बज्न थाल्यो, सुरिलो तर उदास धुनमा। म उभिएर सुनिरहेँ अनि त्यो धुनसँगै पर्दाहरू हल्का हल्लिन थाले। त्यही बेला मैले देखेँ, सेतो गाउन लगाएकी महिला नाचिरहेकी थिइन्। उनको अनुहारमा शान्ति थिएन, उदासी र शून्यता देखिन्थ्यो। मैले सोधेँ, "तपाईँ को हुनुहुन्छ?" तर उनले केही जवाफ नै दिएन। एकैछिनमा उनी त्यहाँबाट गायब भइन्।
र म केवल पियानो बजिरहेको धुनको साथमा बाँकी रहेँ। म त्यहाँबाट भागेर अरू स्टाफ भएको ठाउँमा आएँ। मलाई यो सब दृश्यहरू अनौठो लागिरहेको थियो र दिमागमा धेरै कुराहरू खेलिरहेको थियो। के साँच्चै यो जहाज भूतिया छ? मैले देखेका दृश्यहरू के साँच्ची नै हुन् या यी सब मेरो भ्रम हुन्? यी सब कुरा सोच्दै मैले क्लिनिङ लिस्ट हेरेँ। त्यहाँ एउटा क्याबिन थियो, क्याबिन B340। त्यो क्याबिनमा धेरै समयदेखि सफाई भएको थिएन। मैले एउटा स्टाफलाई क्याबिन B340 सफा गर्न जाँदैछु भने। यो कुरा सुन्ने बित्तिकै स्टाफको अनुहारमा डर देखियो। उसले मलाई यो कोठामा नजानु, कहिलेकाहीँ त्यो कोठाको चाबी आफै घुम्छ र अनौठो कालो छायाहरू देखिने गर्छन् भन्यो। तर त्यो कोठामा मेरो काम भएकोले म त्यहाँ गएँ। ढोका खोल्दा हल्का सुगन्ध आयो, पर्फ्युम र सडेको काठको मिश्रण। बत्ती हल्का झिलिमिली भयो। एकछिनसम्म सबै ठिक थियो, तर एकछिनपछि बेड आफै हल्लिन थाल्यो। मेरो कानमा आवाज आयो, फर्केर किन आयो? यो आवाज सुनेर मैले ढोका खोल्न खोजेँ, तर ढोकाको बिड तातो थियो। मलाई सास फेर्न गाह्रो भयो अनि म त्यहीँ बेहोस भएँ। जब मेरो होस आयो, म अन्जान ठाउँमा थिएँ। सायद म जहाजको कुनै गल्लीमा थिएँ। त्यहाँ मन्द बत्ती र लम्बिएको छायाहरू थिए। त्यसै बेला धप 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 को आवाज आयो। यस्तो लाग्यो जहाजको कोही स्टाफ आइरहेको छ। जब मैले पछाडि फर्केर हेरेँ, त्यो दृश्य देखेर मेरो छाला चिसो भयो। पुरानो नौसैनिक जस्तो देखिने छाया, उसको टाउको आधा च्यातिएको र हातमा रस्सी समातेर आइरहेको थियो। उसलाई देखेर मैले भाग्ने कोसिस गरेँ, तर जति दौडिए पनि त्यो गल्ली कहिल्यै सकिएन। जहाँ फर्के पनि उही ढोका, उही साँघुरो बाटो र उही आवाज। हरेक पल आवाज नजिकिँदै गइरहेको थियो। भाग्दा भाग्दै थाकेर म रोकिएँ। अन्तमा मेरो पछाडिबाट कसैले फुसफुसायो, यो जहाज कहिले रोकिने छैन। यो आवाज सुन्न साथ मेरो होस हरायो र म त्यहीँ बेहोस भएँ। जब मेरो होस आयो, बिहान भइसकेको थियो। रिसेप्सन डेस्कमा पुरै स्टाफहरूले मलाई हेरिरहेका थिए। मलाई उनीहरूले बडो अचम्मको साथ हेरिरहेका थिए। उनीहरूले भने, हामीले तिमीलाई क्याबिन B340 भित्र खोज्यौँ, तर तिमी त्यहाँ थिएनौ। मेरो हातमा अझै त्यही क्याबिन B340 को पुरानो चाबी थियो। मैले मुस्कुराउँदै भने, सायद यो जहाजले मलाई जान दिन चाहँदैन। यति भनेर म फेरि त्यही साँघुरो गल्लीतिर फर्किएँ। त्यही बेला फेरि कसैको आवाज आयो, welcome back Aaron.